प्रदेश पोखरामै पनि कास्की जिल्लामै पनि अब तपाईहरुकै चाहिँ हिजोका दिनमा नेपाली कङ्ग्रेसमा योगदान पुर्याइरहनुभएका वरिष्ठ नेताहरूले चाहिँ स्वतन्त्र रूपमा चाहिँ हैन उम्मेदवार दिइरहनु भएको छ। एउटा कुरा त्यो भयो। अर्को कुरा आन्तरिक विद्रोह गर्नुभयो उहाँहरूले चाहिँ सिद्धान्तै नमिल्ने पार्टीहरूसँग चाहिँ हैन एउटा गठबन्धन भयो भनेर त्यो खालको आन्तरिक विद्रोह पनि गरेर चाहिँ उहाँहरूले छुट्टै एउटा चाहिँ उम्मेदवार दिइरहनु भएको छ एकातर्फ भने। अर्कोतर्फ नेपाली कङ्ग्रेस फुटेर बीपी नेपाली कङ्ग्रेस बन्न पुगेको पनि छ। त्यसले गर्दाखेरि त अलिकति धक्का त पुग्ने होला यहाँहरूलाई। यसमा चाहिँ के भन्नुहुन्छ, यसमा विश्लेषण के छ तपाईँको?
मेरो विचारमा हामी अलिक फ्रिडम, हाम्रो पार्टी अलिक खुला छ। हाम्रो पार्टीमा यो कङ्ग्रेस पार्टीको जग नै मास बेस पार्टी हो। हामी खुल्ला विचारमा विश्वास गर्छौँ। अब हो हाम्रा केही साथीहरू स्वतन्त्र लड्नु भएको छ। हामीले पार्टीको केन्द्रीय समितिले स्पष्ट के निर्णय गरेको छ भने पार्टीको आधिकारिक उम्मेदवार छ, पार्टीको आधिकारिक उम्मेदवार भएको ठाउँमा त विद्रोह हुने कुरै भएन। कोही उठ्यो, कोही विद्रोही हाम्रो साथी नेता कार्यकर्ता जो भयो, क्रियाशील सदस्य जो भयो, साधारण सदस्य जो भयो, उसले प्रस्तावक समर्थक कोही बस्यो, यी सबैलाई बस्दैकै दिनदेखि फिर्ता गर्ने मिति जुन दिनसम्म तोकिएको थियो त्यो दिनसम्म कुर्छौँ, त्यसपछि उहाँहरू स्वतः पार्टीबाट पार्टीमा रहनुहुन्न।